हामीले यो क्षेत्रमा मोरङमा बेलबारीमै गर्न खोजेका थियौँ, तर त्यतिखेरको अलिक गाह्रो परिस्थिति भएको हुनाले टङ्की सुनवारी एरियातिर हामीले यो अभियान चाहिँ नि करिब 22-23 वर्ष अगाडि सुरु गरेका हौँ, यान्त्रिकरण। किनभनेदेखि नेपालको अबको समृद्धि भनेको पहिलो कुरा कृषिबाट सुरु नभइकन समृद्धि हुँदैन र त्यो चाहिँ नि एकदम स्थापित कुरा हो। र कृषि भनेको चाहिँ नि तपाईँहरूको किसानको खेतलाई अधिकतम प्रयोग गर्ने, बालीको उत्पादन, खाद्यान्न बालीको उत्पादन भनेपछि त्यो कम्तीमा पनि 3 बाली उत्पादन हुनु पर्यो, त्यसपछि मात्र समृद्धि हुन्छ। हामीहरू नेपालको समृद्धिपछि मात्र तपाईँको चाहिँ नि रोजगारी सिर्जना हुन्छ, समृद्धि नभइकन रोजगारी सिर्जना हुँदैन। त्यो अभियानको लागि हामीले चाहिँ धेरै मिहिनेत गऱ्यौँ, दसौँ बिसौँ करोड रुपियाँ खर्च गऱ्यौँ। 22 वर्षमा पैसाको कुरा गर्नुहुन्छ भने हामीले सिएसआर कम्पनीको चाहिँ नि बुद्धहरूको सामाजिक दायित्व भनेर बिसौँ करोड रुपियाँ पनि खर्च गऱ्यौँ। पैसा मात्र होइन, मिहिनेत पनि लाग्यो, यसमा समय पनि लाग्यो। हामी यसमा भिड्या भिडै छौँ। 22 वर्षदेखि बुद्धहरूमा जति भिड्यौँ म, त्योभन्दा बेसी यो सोच र यो अभियानलाई सफल बनाउनको लागि भिड्या हो। र हामीले यो नेपाल कृषि कम्पनी भनेर खोल्यौँ र त्यस अन्तर्गत यान्त्रिकरण सुरु गरे हो। र सायद नेपालमा पहिलोचोटि रोटोभेटर र हार्भेस्टर र त्यतिखेर हामीले ट्रान्सप्लान्टर धान रोप्ने मसिन पनि लिएर आएका हौँ। र यो टङ्की सुनवारीको अनुभव हो, गोकुवाको अनुभव हो। किसानहरू त्यहाँ त्यो पत्याउनु नै भएन। हाम्रो हार्भेस्टर हामीले त्यहाँ हार्भेस्ट खेतमा लाँदाखेरि हार्भेस्टर फस्थ्यो। किन फस्थ्यो भनेदेखि ट्र्याक्टर पनि फस्थ्यो। किनभनेदेखि तपाईँको हातले काटेको धान कतारेर बिटा पारेर बाँधेर चाहिँ नि खरियानमा ल्याउँदाखेरि त्यहाँ 4 दिन त कतार्न लाग्थ्यो। त्यो कतार्दाखेरि सबै डुङ्गरे मुसाले ध्वस्त ध्वस्त पार्थ्यो कति धान। अनि त्यो डुङ्गरे मुसाले तल लगेको धानलाई गाउँघरका केटाकेटी महिलाहरूले चाहिँ खनेर निकाल्ने अनि खाल्टो हुन्थ्यो। अनि त्यो खाल्टोमा पानी हालेपछि अनि जोत्नु पर्दाखेरि त्यही ट्र्याक्टर धस्थ्यो। हामीले त्यो धेरै अनुभव गऱ्यौँ। तर त्यहाँ हामीले हार्भेस्टर र यो रोटोभेटर यो 22 वर्ष अगाडिको, 20-22 वर्ष अगाडिको अनुभव म सुनाउँदैछु। त्यो हामीले प्रयोग गरेपछि अर्को साल सबै त्यहाँका किसानहरूले गोरु बेचे, किनभने अब गोरुको रिक्वायरमेन्ट छ। त्यतिखेर त दाउनी पनि गोरुले नै हुन्छ नि, त्यो गोरु बेचे। त्यसै कारण अब यो नै हो कि हाम्रो कृषि आधुनिकीकरण, कृषि इन्डियामा चाहिँ नि यसलाई क्यापिटलिजम भन्छ, पुँजीवादी कृषि, पुँजीवादी कृषिको सुरुवात यो हो कि भन्ने पनि हामीलाई लाग्यो। तर धेरै हामीले यसमा मिहिनेत गऱ्यौँ। अन्तिममा चाहिँ चुरो कुरो चाहिँ के भनेदेखि किसानको उत्पादन सही मूल्यमा खरिद नभइकन किसानको उन्मुक्ति चाहिँ हुँदैन भन्ने कुरा हामीले महसुस गरेपछि धेरै आँट गरेर यो मिल खोल्या हो, धेरै ठुलो लगानीमा खोल्या हो। यसलाई मैले आफ्नो व्यक्तिगत रिस्क, मेरो आफ्नो व्यक्तिगत तपाईँको चाहिँ नि रिस्क बुझ्नुहुन्छ, रिस्क जोखिम, व्यक्तिगत जोखिममा चाहिँ यो मिल खोलेको हो। मिलमा 60 करोड रुपियाँ इन्भेस्टमेन्ट पनि भएको हो। यान्त्रिक पुरै अटोमेटेड मिल हो। र हामीले चैते धानलाई पनि के अरे व्यवस्थापन गर्नुपर्छ भनेर यो प्रि क्लिनर र ड्रायर पनि राखेका हौँ। मिलको सबभन्दा ठुलो खर्च नै यो ड्रायरमा छ र त्यो साइलोमा छ। तपाईँले भन्नुभएको एकदम सही कुरा हो। सबभन्दा बेस्ट नतिजा केले निकाल्छ भनेर हामीले प्रयोग चाहिँ गऱ्यौँ। प्रयोगमा तपाईँहरूभन्दा बेसी घाटा चाहिँ हामीले खाछौँ, किनभने तपाईँहरूलाई याद छ होला हामीहरूले यो विकासी धान यो मोन्सान्टो यो बायरको तेज गोल्ड भन्ने धान इन्ट्रोड्युस गऱ्यौँ। तेज गोल्डको समस्या के आयो भनेदेखि उत्पादन पनि राम्रोसँग भएन र त्यो धान अलिअलि किन्यौँ। किसानले उत्पादन गरेर धान त हामीले जुन हामीले न्यूनतम मूल्य हामीले तोकेको छ त्यो मूल्यमा किन्यौँ। किसानलाई त्यसमा घाटा त भएन, किनभने धानको प्राइस त पायो। तर हामीलाई कस्तो घाटा पऱ्यो भनेदेखि त्यो गुलियो धान रहेछ, अलिकति गुलियो हुँदो रहेछ। त्यो धान भण्डारण गरेको ठाउँमा घुनै घुन, पुरै घुन लाग्यो। त्यो चामल पनि बिक्री भएन, किनभने कुडिने चामल थियो र टेस्ट पनि नहुने। अनि 1 करोड रुपियाँको बिउ किन्यौँ, सबै लगेर त्यहाँ तल मेरो तलको फार्मको खाल्डोमा पुर्याउँथ्यो, किनभने किसानले त्यो प्रयोग गर्न सकेन। त्यसै यस्ता अनुभव धेरै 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 गऱ्यौँ हामीले। तर अहिले यो अनुभव गर्दा गर्दा हामी केमा सेट भयौँ भनेदेखि नेपाली धान हो रामधान, नेपाली धान हो हल्दीनाथ 6, दुइटै चामल चाहिँ सेट भयो। पोहोर साल हामीले चैते गऱ्यौँ, चैते त जति किसान 1200-1300 टन चैते खरिद पनि गऱ्यौँ रामधान। तर कस्तो जोखिम रहेछ भने त्यतिखेर भगवान्ले हात थापिदिए, पानी परेन। पानी परेपछि त बोटमै उम्रिँदो रहेछ त्यो धान। अस्ति विशेषज्ञहरूले त्यही भन्नुभयो र उहाँले इन्डोर्सै गर्नु भएन त्यसलाई। त्यसै कारण त्यसपछि त्यो चैतेको रामधानको प्रोसेसिङ गर्दाखेरि हामीलाई घाटा भयो, किनभने त्यो चैतेको रामधानको चाहिँ नि कुँडिने पनि हरियो पनि बेसी निस्किने र त्यो धान चामल गिलो निस्क्यो। त्यसले गर्दा हामी रामधान होइन कि भन्यौँ। तर अगनीमा फेरि आयो, कति 1000-1200 टनै आयो क्यारे। अब यो रामधान काम लाग्दैन, अगनीको धान चाहिँ किन्ने भन्यो, किन्यौँ। किनेपछि त्यसको टेस्ट चाहिँ फेरि स्थापित भयो। त्यसको अहिले मारामार डिमान्ड छ रामधानको। तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पहाड हिमाल मधेस सबै ठाउँमा रामधान। तर रामधान चाहिँ नेपाली धान हो है, यो भारतीय धान होइन। त्यसै कारण हामीले रामधान अनि रामधानको अनुभव किसानहरूको हामी यता के अरे नलबारीमा गयो, अस्ति हामी काने पोखरीमा गयो, सबै किसानहरूको भनाइ चाहिँ के भने यो उहाँहरूको सरदरै 120 मन फल्छ भन्नुहुन्छ, यहाँ नलबारीमा पनि भन्नुभयो। र सानो समयमा 120 दिनमा धान निस्केपछि तुरुन्तै तोरी लगाउन सकियो, अनि त्यो तोरीको पनि फसल बेपत्ता भयो। त्यसले गर्दाखेरि रामधान चाहिँ स्थापित हो भन्ने कुरामा हामी पनि विश्वस्त भयौँ मार्केटिङको हिसाबले, र हामी किसानहरू पनि विश्वस्त हुनुहुन्छ उत्पादनको हिसाबले, र त्यसको चाहिँ ड्युरेसनको हिसाबले पनि तपाईँको चाहिँ नि 120 दिन भनेपछि तोरी लगाउन पाइयो। तोरी पनि अस्ति काने पोखरीमा जाँदा त्यस्तो तोरी त मैले देखेकै थिइनँ जिन्दगीभर, त्यस्तो तोरी उत्पादन हुँदो रहेछ। अब 25 मन भन्नु उहाँले 20 मन भयो, त्यति फल्दो रहेछ। भनेपछि त्यसले समृद्धितिर धकेल्यो नि त। जस्तै एकछिनको लागि 20% मोइस्चरको धान तपाईँको चाहिँ नि 100 मन नै फल्यो, 4 टन बिघाको फल्यो भने 35 रुपियाँको दरले किन्दाखेरि 1,40,000 रुपियाँ त तपाईँहरूले 4 महिनामा बिक्री गर्नुभयो। त्यसपछि तोरी लगाउनु भयो, तोरी पनि लाख रुपियाँको बिक्री भयो। किनभने तपाईँको चाहिँ नि 20 मन 5,000 बिघा 5,000को दरले भयो। त्यसो जसले चैते धान चाहिँ नि सुबासी लगाउँछ त्यो किसानले पनि 150, 160, 1,50,000, 1,60,000 रुपियाँको त आम्दानी गर्यो। मकैमा पनि त्यस्तै आम्दानी हुन्छ। मकैको इम्प्याक्ट के हो भनेदेखि दाना हो। त्यो लघु उद्योगको हिसाबले दाना भनेको लघु उद्योग हो, ठुल्ठुलो फ्याक्ट्री चाहिँदैन। तर मकैको प्रोसेसिङको प्रब्लम हो, मकै दाउनी गर्नलाई समस्या। हाम्रो यो हार्भेस्टरले मकै पनि दाउनी गर्छ, तर तपाईँले लाइन चाहिँ त्यसरी लाउनुपर्छ। र मकैको समस्या के छ भनेदेखि तपाईँको दाउनी गरेको मकैमा दुईवटा समस्या छ। एउटा चाहिँ मोइस्चर हुन्छ 30%, जो अब जसले मकै खेती गर्नुभएको छ उहाँलाई थाहा होला। र हार्भेस्टरले दाउनी गरेकोमा चाहिँ नि त्यो घोगा अलिअलि फुटेर त्यसमा अलिकति धेरै त्यो ऊ हुन्छ, त्यो खक्री आउँछ। तर हामीसँग यो जुन मसिन छ, यो प्रि क्लिनर र ड्रायर, यो दुइटैले मकैलाई तुरुन्तै प्रशोधन गरेर किसानले चाहेको खण्डमा यहाँ त्यसलाई सफा गरेर हामीले भाडा लिएर त्यो मकै फेरि आफ्नो आफ्नो चाहिँ नि भकारी या चाहिँ आफ्नो अब यसरी नै राखे पनि भयो, बोरा कस्ती गरेर राखे पनि भयो र लघु उद्योगको रूपमा स्थापित हुन सक्छ। किनभने तोरीको तेल पनि लघु उद्योग हो, त्यो इम्पेलर मात्र चाहिने हो, त्यसलाई ठुलो लगानी चाहिँदैन। स्थानीय निकायमै चाहिँ नि त्यो एउटा उद्योगको रूपमा, एउटा चाहिँ नि तपाईँको सामुदायिक सहभागिताको रूपमा, सामुदायिक उद्यमशीलताको रूपमा तोरीको तेल पनि निस्किन्छ, दाना पनि निस्किन्छ। र दानाको इम्प्याक्ट के हो भनेदेखि तपाईँको चाहिँ नि त्यो त गाई भएपछि मैले पनि यहाँ हाम्रो कर्णदिक्याबाट गाई लिएर आएँ, अब 10 लिटर दुध दिन्छ। उहाँ अस्ति उहाँ हामीले कानी पोखरा हेऱ्यो, एउटा गाई 10 लिटर, 10 लिटर कि 15 लिटर तपाईँको गाईले दिन्छ होइन। त्यस कारण यावत कुराले चाहिँ नि तपाईँको समृद्धि सिर्जना गर्ने यो सहभागितामूलक हो यो। र यो मिललाई पनि 3 वर्ष हामीले यो मिललाई सहज हिसाबले चलाइसक्यौँ। कपेसिटीमा चलाएपछि यो मिललाई पनि म यो लगानीलाई चाहिँ तपाईँको खोल्छु, यसमा चाहिँ नि डाइल्युट गर्छु। यो 45% प्रतिशत चाहिँ नि तपाईँको सेयर तपाईँहरू यहाँकै स्थानीय जो जो सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि बजार मूल्यमा हामी यो मिलको पनि हामी ओनरसिपमा लिएर आउँछौँ। किनभने यो एउटा प्रयोग हो। यस्ता खालको कुरा त देशभरि सुरु भएपछि बल्ल समृद्धि हुन्छ। र यो अभियान हो, यो मैले यहाँ आम्दानीको लागि यहाँ यो मध्य मधेसमा मध्य तराईमा लिएर आएर यो काम गर्नुपर्ने जरुरतै होइन। किनभनेदेखि 60 करोड रुपियाँको पुँजी म जस्तो व्यक्तिले जहाँ जसरी लगानी गरे भए पनि योभन्दा बेसी आम्दानी हुन्थ्यो। अब अहिले समस्या के, चामलै बिक्री भइरहेको छैन। महिनाको 600 टन चामल बिक्री गर्नुपर्छ। चामलको भाउ इन्डियामा चाहिँ नि अब चामल धान त किन्यो हामीले, चामलको चाहिँ नि तपाईँको इन्डियामा बम्पर भयो योपालि, अब यो डम्प गरेर अब इन्डियन चामलसँग कम्पिट गरेर हामी भिड्दैछौँ। अब त्यहाँ नाफा नोक्सान जे हुन्छ 1-2 करोड रुपियाँ घाटा पर्ला, 1-2 करोड नाफा पर्ला, तर अभियान त सुरु गरिरहेका छौँ नि। भोलिको दिनमा रामधान चाहिँ सफल हुन्छ भने एक वर्ष पछाडिको चाहिँ योजना बनाउँदैछौँ हामी। तर के हो, सहभागिता हुने कि नहुने किसानहरू? 25वटा समूह चाहियो 200-200 बिघाको। हामीसँग 6वटा हार्भेस्टर छ। यो शर्त पुरा गर्ने बित्तिकै छवटा हार्भेस्टर, 3टा हार्भेस्टर त रेडी पारिसकेका छौँ हामीले। अर्को 3टा हार्भेस्टर पनि अब 15-20 दिनमा रेडी हुन्छ। त्यो इमिडिएट त्यो तुरुन्तै हामी हस्तान्तरण गर्छौँ, किनभने हामीले त्यो राख्ने पक्षमै छैनौँ। मोल र तपाईँको एउटा सही किसिमको मोल तपाईँहरूले पनि असुल गर्नु। यो 6वटा हार्भेस्टर भयो। त्यसपछि बाँकी 19वटा हार्भेस्टर त चाइनाबाट यस्तो हार्भेस्टर जति बेसी लियो त्यति सस्तो पाइन्छ। यहाँको सस्तो हो कि चाइनाको सस्तो हो कम्पेयर गरौँ। तपाईँहरूले चाहिँ आफ्नो प्रयोग गर्नुहोस्, हामी त्यसमा लागि नै राखेका छौँ। यो मेरो चाहना चाहिँ के हो भने यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ नि यो 20,000 टन धान चाहिँ नि हाम्रो स्थानीय वरिपरिको ठाउँबाट चाहिँ नि आओस् भन्ने हो। त्यसकारण यो प्रयोगै गरे हो हामीले, यसलाई एक्सपेरिमेन्टै गरे हो, तर करिब करिब टुङ्गोमा आयो कि जस्तो लाग्छ। त्यही हो मेरो भनाइ। बनावट समाज त्यसरी नै चल्छ। त्यस कारण दाईको क्षेत्रका मान्छेहरू पनि बिस्तारै अब अर्को साल, तपाईँ अर्को साल त पक्कै पनि आबद्ध हुन्छ, त्यसमा मलाई चाहिँ नि शङ्का लागेको छैन। किनभने पहिले किसानहरूको जो आबद्ध भएका किसानहरू हुनुहुन्छ उहाँले फाइदा गरेर देखाउनु भएपछि त फाइदाको पछाडि त जो पनि पछ्याइहाल्छ नि। र अर्को कुरा चाहिँ के हो भने हामीले सेयर बिक्री गर्दाखेरि आर्जु राइस मिल 3 वर्ष प्रफिटमा गएको हुनुपर्छ। किनभने यो कम्पनी यो आइपिओ भन्छ, कम्पनीलाई चाहिँ हामीले चाहिँ नि पब्लिकमा लाँदाखेरि 3 वर्षको ब्यालेन्स सिट, 3 वर्षको वासलात प्रफिटमा देखिनुपर्छ। त्यो प्रफिटमा देखिने बित्तिकै सेयरको भ्याल्यु चाहिँ नि आकाशिन्छ, आइपिओको भ्याल्यु चाहिँ कम हुन्छ। त्यसपछि तपाईँहरूले सेयर किनिसकेपछि त्यसको भ्याल्यु आकाशिन्छ। त्यसले गर्दा त्यो पनि एक किसिमको जुवा नै हो, किनभने त्यो चाहिँ एकदमै सुरक्षित जुवा हो। त्यसले गर्दाखेरि मेरो विचारमा सेयर खरिद गर्ने व्यक्तिहरूको त्यति कमी होला जस्तो लाग्दैन। फेरि यो एउटा ज्वलन्त उदाहरण हो नि त। अहिले त कस्तो कस्तो कम्पनीको सेयर कस्तो कस्तो किसिमले बिक्री भइरहेछ, त्यो चाहिँ जुवा हो। यो आर्जु राइस मिलको कन्टेक्समा चाहिँ मलाई त्यति चिन्ता छैन, तर मेन कुरा चाहिँ सबैजना यसमा सहभागी हुनुपर्छ भन्ने हो।
केही हार्भेस्टर किन्ने तर यसको नफा नोक्सान के हो भनेर यहाँहरूलाई मैले आज एउटा हिसाब निकालेका छौँ। 200 बिघामा यदि यो 200 बिघामा धान लगाउनु पर्छ भने मैले अगहनी धानको मात्रै कुरा गरेका र हामी अवगत छौँ कि 200 बिघामा चैते धान हुँदैन। चैते धान हुने खेतमा यहाँहरूको इच्छा हुन्छन्, किनभने हामी त 5000 बिघाको किसानलाई जोड्ने भएपछि 5000 बिघाको चैते धान त हाम्रो क्षमता छैन कि 5000 बिघाको चैते धानलाई सुकाउने। हामी त 1000 बिघामा मात्रै चैते धान जान्छौँ र अहिलेको लागि हामीसँग भएको धानको जात चैतेको लागि सुवासिक मात्रै छ। मिलले उसमा के भन्छन् प्रमोट गर्ने भेराइटीहरू यो अगहनीमा रामधान र हर्दिनाथ 6 छ। हामीले प्रमोट गर्ने भेराइटीको हामीले न्यूनतम समर्थन मूल्य विगत कालदेखि नै तोक्दै आएका छौँ र त्यसको तुलना हामीले स्थानीय जातका कुनै धानसँग गरेका हुन्छौँ। जस्तै अहिले तोकिने जुन अगहनीको जुन असाढमा रोपिन्छ धान, त्यसको तुलना हामीले रञ्जितसँग गरेका छौँ। रामधान र हरिनाथ 6 को रञ्जितभन्दा 200 रुपियाँ क्विन्टल बेसी हुने गरेका छौँ र यसको न्यूनतम समर्थन मूल्य म एकछिनमा यहाँहरूलाई जानकारी गराउँछु। त्योभन्दा पहिला यो हार्भेस्टरको यदि 200 बिघाको समूह भयो भने 200 बिघामा सेवा दिन दिने भयो भने लगभग 1000 घन्टा वर्षभरिमा चल्छ। धान, तोरी, धान र मकै गरेर यही हार्भेस्टरले मकैको किट जोडियो भने यही हार्भेस्टरले धान पनि, तोरी पनि, मकै पनि, गेहूँ पनि दाउनी गर्छन्। र यदि 40 लाख मानियो भने हार्भेस्टरको, अब यसमा 1-2 लाख तलमाथि होला एउटा अनुमानित मूल्य हार्भेस्टर, ट्रली र मकैको अगाडिको किट सहितको 32 लाख लोन उठाएर त्यसको हिसाब किताब हामीले निकाल्दाखेरि लगभग किस्ता तिरेर ब्याज तिरेर, यसमा मैले ब्याज अनुदानको कुरा गरेका छैन यो हिसाबमा, र यसमा लगभग 11 लाख जतिको नाफा देखिन्छन् वर्षमा र 5 वर्षमा किस्ता सबै कर्जा चुक्ता हुने गरी। त्यो भएर यो एउटा उद्यमको रूपमा पनि छन् र आफ्नो गाउँघरमा सेवा पनि भयो किसानलाई र किसानको पनि हित हुने भयो, लगभग यो खर्चा पनि घटाउने भयो। र एउटा ठुलो चुनौती छ कि 1 बिघा धान भित्राउनको लागि अब 15-20 वटा जन एकै दिन पाउँदैनन्। 15 दिनसम्मको यो प्रक्रियालाई छोट्याएर 2 घन्टामा सकिने भयो। र धानमा चिस्यानकै मात्रा बेसी भए पनि आरजु राइस मिलले त धान किन्ने यहाँहरूसँग सुनिश्चितता नै गरेको छन्। त्यो भएर यो हार्भेस्टर एउटा उद्यमको रूपमा यसलाई विकास गर्न सक्छौँ हामीले। र भोलिको दिनमा हार्भेस्टर सँगै ट्र्याक्टर भयो, धान रोप्ने मेसिनहरूका कुराहरू भए त्यो पनि अगाडि बढ्छ। 1 बिघा धान, तोरी र धानको हामीले यसो निकाल्दाखेरि औसतमा यो अधिकतम फलाइको हिसाबले होइन कि 100 मन धान बिघामा फल्ने तोरी र फेरि चैते धान 100 मन फलायो भने हामीले 2,25,000 जतिको नाफा हुन्छन् कि। तर खर्च कटाएर यो तिनटै बालीबाट हामीले रामधान हर्दिनाथ 6को कुरा गरेका छौँ, 100 मन फल्ने। त्यसपछि हामीले तोरीको कुरा गरेका छौँ, तोरी मात्रैबाट 74,000 जतिको नाफा हुने देखिएका छन् 20 मन बिघा फलायो भने, भनेको 1 लाख जति आयो। सबभन्दा उत्तम समय भनेको छिटो चाहियो, धेरै नै छिटो चाहियो भने तरकारी खेती नै गर्नु छ भने धान 1 मन कमै भए पनि फरक परेन, जहिले गर्दा पनि भयो। तर तोरी मकै गर्नु छ भने असार पहिलो साताभन्दा पहिला छरेर पनि के गर्ने, त्यो असोज महिनाको हिलोमा धान काटेर केही बाली लगाउने होइन। कार्तिक 15 औसत समय हो तोरीको, 5-7 दिन छिटो या 5-7 दिन ढिलो यसमा हो। यो कुराहरू हामी निरन्तर छलफलमा रहन्छौँ। यो होइन कि यसपछि फेरि हामी यो बिउ राख्नुभन्दा पहिला एकचोटि भेट्छौँ, छलफल गर्छौँ किसानहरूसँग। त्यो बेलामा विषय विज्ञहरूलाई पनि राखौँला। हर्दिनाथ फारमसँग पनि हाम्रो सहकारी छ, उसमा अनुसन्धान केन्द्रसँग कतिवटा धानको भेराइटीहरूमा हामी काम गरिरहेका छौँ र यहाँहरूलाई पनि थप केही सूचनाहरू पनि आगामी दिनहरूमा आउँछन्। कुनै ठाउँमा ठुलो क्लस्टर छ भने उहाँहरूलाई हामीले त्यहीँ लिएर पनि आउला, गाउँटोलहरूमा पनि लिएर आउला। अनि अब यो दिव्यराजीले भन्नुभयो सहकारी मार्फत अवश्य गर्न सक्छौँ, झन् त्यो दर्तावाल संस्था हो, तर 200 बिघाको जुन छ त्यो टर्म्स जति हुनुपर्छ। र सँगसँगै अर्को सर्टकट उपाय पनि मैले अघि सेयर गरेका थिएँ, जुन समिति समूहको छ 5 जनाको, त्यो 5 जनाले घरेलुमा दर्ता गर्नुभयो भने फर्म त्यो बडा सिम्पल छ नि, एक दिनको काम हो, त्यसमा खासै केही छैन, खर्च पनि छैन। अनि त्यसले कृषि मन्त्रालयले पनि आफ्नो सूचीमा लिइहाल्छन् कि त्यसमा जुन बाटो सजिलो छ, एक्जिस्टिङ सहकारीको माध्यमले जाने हो या यसरी समिति समूहको समितिलाई घरेलुमा दर्ता गरेर पनि गर्न सक्यो, वैधानिक हुनु पर्यो, त्यति मात्रै कुरा।
हामी हाम्रो स्थानमा यो आर्जु राइस मिल उद्योगको रूपमा स्थापना भएको छ र हामी किसान यो मिलसँग जोडिएका छौँ। मेरो अलिकति अनुभव मिलसँगको म जोड्न चाहन्छु। मिलले कस्तो प्रकारको चामल बेच्छ र किसानलाई कस्तो धान उत्पादन गर्न लगाउँछ, यो अलिकति अस्थिर भइरहेछ। हामी प्रयोगात्मकमै बढी गइरहेका छौँ। रामधान लगाउनु भन्यो, त्यसले केही क्षति गरेपछि त्यसलाई क्यान्सल गरियो, फेरि हर्दिना 6मा आइयो, त्यसपछि चैते 5 थियो पोहोर, यसमा चैते 5 क्यान्सल गरियो। यो स्थिर रूपले यो बाली लगाउँदाखेरि मिलको बजार पनि चल्ने र किसानले पनि ढुक्क साथ यो लाउँछु भनेर सोच्ने खालको एउटा त्यो वातावरण चाहिँ मिलले निश्चित गरोस्। हरेक वर्ष बालीको जात चेन्ज गरिरहँदाखेरि किसानहरूलाई एक दुईजना कन्भिन्स होला नि, तर यहाँ सयौँ किसान कन्भिन्स हुनुपर्छ। त्यसको लागि मिलले यो विषयमा के धारणा बनाएको छ म जान्न चाहन्छु। धन्यवाद।
म यस वर्ष बिउ लिएर चाहिँ जाँदाखेरिको चाहिँ बिउको जुन एउटा क्षमता जर्मिनेसनदेखि लिएर हरेक एउटा स्टोरको कुराहरूमा मलाई थोरै गुनासो गर्न मन चाहिँ लागिरहेछन्। जुन बिउ हामीले चाहिँ उत्पादन गर्दाखेरि स्वाट्ट हामीले बिउ लाँदा एउटा गोदामबाटै झिकेर चाहिँ लिएर गयौँ, जहाँनिर चाहिँ पुतलीको सङ्ख्या पनि अत्याधिक र जुन फङ्गिसाइडको कुराहरू चाहिँ आयो त्यसलाई चाहिँ बिउ ट्रिटमेन्टको हकमा र यो मिलले चाहिँ एउटा जुन मूल बिउ र प्रमाणीकरण बिउहरूका कुराहरू छन् त्यो बिउहरू मुख्यतः किसानहरूलाई एउटा सन्देशमूलक बिउै उत्पादनको हकमा र आर्जु मिलले चाहिँ बिउ स्वयं उत्पादन गर्न नसके तापनि एउटा संस्थागत रूपमा चाहिँ यो बिउहरू चाहिँ दिँदाखेरिको चाहिँ अलिकति सहज हुन्थ्यो कि एउटा कुरो पाटो चाहिँ छ। र अर्को एउटा जुन प्रयोगात्मक रूपमा रामधान, त्यहाँदेखि हर्दिनाथ 6 र पुसा बासमती लगायत विभिन्न जातहरू चाहिँ छन्। यो जातहरूको चाहिँ एउटा ग्यारेन्टेड होइन। अब आगामी दिनमा 84 82मा चाहिँ आउनु पर्दाखेरि हामीले सुनिश्चितता यही जातका बिउहरू चाहिँ अलिकति लाउनु पर्दाखेरि पूर्ण रूपमा चाहिँ किसान चाहिँ एउटा तयार भएर चाहिँ जान्थ्यो कि त्यो एउटा पनि आओस्।
आर्जुको आफ्नो 2 मिनट ल फोन गर्छु।
र तेस्रो कुरा चाहिँ मैले तपाईँहरूको जुन आर्जु मिलबाट चाहिँ सँगसँगै खटिएर जाँदाखेरि अहिले उत्पादनका कुराहरू चाहिँ आयो। उत्पादन गर्दाखेरि एउटा जुन माटोको उर्वरकको रूपमा जे छ छँदै नै छ र त्यसमा चाहिएका तत्त्वहरू र जुन पिएचको मात्रा भन्छन् अम्लीयपन र क्षारीयपन, त्यो पनि एउटा प्राविधिक सँगसँगै मिलले केही हदसम्म चाहिँ हेरिदियो र भनेदेखि अन्धाधुन्द रूपमा चाहिँ हामीले मल खाद, डिएपी, युरिया, पोटास र विभिन्न तत्त्वहरूको चाहिँ जे होस् मतलब फरक किसिमको चाहिँ लाउने पनि थिएनौँ भन्ने चाहिँ त्यो एउटा पनि बचतमा पो जाने हो कि भनेर चाहिँ अलिकति यसप्रति चाहिँ ध्यान चाहिँ गइदिँदाखेरिको चाहिँ राम्रो हुन्थ्यो। धन्यवाद।
अस्ति हामीहरूले एक चरणको छलफल गऱ्यौँ यो हार्भेस्टरको कुरामा, हाम्रो मूल्यको कुराहरू पनि भएका थिए। त्यसमा चाहिँ आन्तरिक हजुरहरूको एउटा बसेर त्यसमा पनि केही हेर्न सकिन्छ कि समूहलाई भन्ने मेरो एउटा अपेक्षा हो। अर्को कुरा, विगत 6 वर्षदेखि म यो आर्जु राइस मिलसँग जोडिएको, यहाँको हरेक पक्ष मलाई राम्रो लाग्छ, त्यो भएर म निरन्तर जोडी नै रहेको छु। त्यसपछि अबको योजना अनुसार हामी समूहमा पनि आबद्ध हुँदैछौँ। भनेपछि मैले विगत वर्षमा हर्दिनाथ 6 धान लगाएको थिएँ। मेरो उत्पादन चाहिँ 105 मन, मैले हिसाब गर्दाखेरि चाहिँ 105 मन भयो एक बिघामा। अब त्यसमा चाहिँ फेरि 90 मन 10 केजी हर्दिनाथ 6, 3.5 मन चनाचुर, 4 मन रन्जित भयो त्यही खेतमा। भनेपछि मैले चैते 5 लगाएको थिएँ बर्खामा चाहिँ, चैते 5 मेरो 90 मन फलेको थियो भन्दै त्यो हार्भेस्टरको कुरामा चाहिँ केही आन्तरिक छलफल गरेर केही विचार गरिदिनुहुन्छ कि भन्ने मेरो आशय।